नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको प्रस्तुति हेरिराख्नु भएको छ र 2082 सालमा शनिको प्रभाव, साढेसातीको प्रभाव कुन कुन राशि भएका व्यक्तिहरूको लागि पर्नेछ र साढेसातीको प्रभाव तपाईँको जीवनमा के कस्तो पर्नेछ र अढैया कुन कुन राशि भएका व्यक्तिहरूको लागि रहनेछ र साढेसातीको खराब प्रभाव पर्छ कि राम्रो प्रभाव पर्छ त्यसको विषयमा पनि जानकारी तपाईँलाई गराउनेछु। सर्वप्रथम मीन राशिमा जब शनिको प्रवेश हुन्छ, शनिको प्रवेशको साथसाथमा तीन राशि भएका व्यक्तिहरूको लागि साढेसाती चल्छ, जसमा आद्य साढेसाती अर्थात् सुरुवाती साढेसाती, मध्य साढेसाती अर्थात् मध्य भागमा रहेको साढेसाती र अन्त्य साढेसाती जुन चाहिँ लगभग सकिन लागेको छ त्यस्तो साढेसातीको प्रभाव रहने हुन्छ। जुन राशिमा शनिको गोचरमा प्रभाव छ, जुन गोचरमा जुन राशिमा शनि गएर बसेका छन् त्यो राशि अर्थात् धनु राशि, शनि राशि जुन गोचरमा छन् त्योभन्दा एउटा पहिला एक राशि पहिला अर्थात् कुम्भ राशि र मेष राशिका एक राशि अगाडि भएको व्यक्तिहरूलाई चाहिँ साढेसातीको प्रभाव रहने हुन्छ। अर्थात् 2082 सालबाट कुम्भ राशि भएका व्यक्तिहरूको लागि अन्त्य साढेसाती, मीन राशि भएका व्यक्तिहरूको लागि चाहिँ मध्य साढेसाती र मेष राशि भएका व्यक्तिहरूको लागि चाहिँ साढेसातीको सुरुवात हुने छ। र साथै धनु राशि र सिंह राशिका भएका व्यक्तिहरूको लागि अढैया अर्थात् 2.5 वर्षको लागि चाहिँ अढैया शनिको चाहिँ प्रभाव रहने हुन्छ। साढेसातीको प्रभाव तपाईँको जीवनमा शनि एकदमै राम्रो अवस्थामा छ, कर्मसँग चाहिँ जोडिएको छ, भाग्यसँग चाहिँ जोडिएको छ भने यो समयमा साढेसातीको प्रभावले साढेसाती अर्थात् 7.5 वर्षको समयमा तपाईँलाई उन्नतितर्फ लैजाने हुन्छ। कुनै कुनै व्यक्तिको जन्म कुण्डलीमा शनि ग्रह बलियो भएर बसेको छ भने, लाभसँग चाहिँ जोडिएर बसेको छ भने यही टाइममा तपाईँको जस्तै मुद्दा मामला चलि राखेको छ भने सिद्धिने, नयाँ कामको सुरुवात हुने, प्रगति गर्नेतिर चाहिँ लैजाने हुन्छ। तर यदि तपाईँको जन्म कुण्डलीमा शनिको प्रभाव जन्म कुण्डलीमा खराब भएर बसेको छ, निचो अवस्थामा छ, सप्तम भावसँग चाहिँ जोडिएको छ अथवा अष्टम भावसँग चाहिँ जोडिएको छ अथवा छैटौँ भावसँग चाहिँ जोडिएको छ भने त्यस्ता स्थितिमा चाहिँ तपाईँलाई खराब प्रभाव पनि दिने हुन्छ। सप्तम भावमा छ, खराब प्रभाव छ, शनि खराब भएर बसेका छन् भने तपाईँलाई वैवाहिक सम्बन्धमा असर गर्ने हुन्छ। छैटौँ भावमा गएर बसेका छन् भने र खराब अवस्थामा छन् भने यो समयमा एकदमै विचार गर्नुहोला, वाद विवादबाट चाहिँ टाढा बस्नुहोला। र साढेसातीको समयमा यदि राम्रो प्रभाव छ भने राम्रो फल दिने र खराब प्रभाव चाहिँ छ भने खराब फल दिने हुन्छन्। अब यसको लागि उपाय कसरी गर्ने, शनिको प्रभावलाई चाहिँ कसरी कम गर्ने, त्यसको लागि शनिबारको दिनबाट सुरु गरेर दैनिक रूपमा शनिको दिशा पश्चिम दिशा हुन्छ, पश्चिम दिशातर्फ फर्केर यो मन्त्र तपाईँले कन्टिन्यू जप गर्दाखेरि चाहिँ राम्रो। ओम शम शनैश्चराय नमः, यो मन्त्र दैनिक रूपमा 108 पटक अर्थात् एक माला तपाईँले रेगुलर जप गर्नुहोला। साथै शनिबारको दिनमा टाढाको यात्रा नगर्नुहोला, शनिबारको दिनमा कुनै पनि कामहरू प्रोसेसहरू नगर्नुहोला। साथै तपाईँ कुनै क्षेत्रमा जाँदै हुनुहुन्छ, अब आर्थिक पक्षमा चाहिँ लाग्दै हुनुहुन्छ भने पनि शनिबारको दिनमा काम नगर्ने, पश्चिम दिशा फर्केर कुनै पनि कामहरू नगर्ने। र यो समयमा तपाईँले शनि र त्रयोदशी, शनिबारको दिन र त्रयोदशीको दिन जब जोड्छ अर्थात् जब शनि त्रयोदशीको दिन हुन्छ त्यो दिनबाट तपाईँले शनिबारको व्रत पनि राख्न सक्नुहुन्छ, शनिदेवको व्रत राख्न सक्नुहुन्छ। र जति पनि शनि मजबुत भएर बसेका व्यक्तिहरू हुनुहुन्छ फेरि उहाँहरूले फेरि यही टाइममा लगानी गर्दा राम्रो हुन्छ। यही टाइममा वैदेशिक यात्राहरू हुनसक्छ, यही टाइममा चाहिँ अब जति पनि झ्याउझमेलाबाट चाहिँ तपाईँ परिराख्नु भएको छ झ्याउझमेलामा चाहिँ ती झ्याउझमेलाहरू सबै हट्ने र नयाँ कामको चाहिँ सुरुवात हुनेतिर चाहिँ जाने हुन्छ। जुन व्यक्तिको भाग्य स्थानमा कर्म स्थानमा चाहिँ गएर शनि गएर बसेका छन्, शनिले भाग्य उदय गराउनेछन्, शनिले कर्म उदय, कर्मतिर चाहिँ तपाईँलाई लगातार राम्रो हुँदै जानेछ। त्यही भएर साढेसाती भन्दा बित्तिकै नडराउनु होला। तपाईँको जन्मकुण्डलीमा चाहिँ बरु शनिको प्रभाव कस्तो छ त्यो विचार गर्नुहोला। यदि राम्रो प्रभाव छ भने राम्रो फल दिन्छ 7.5 वर्षसम्म, यदि खराब छ भने खराब प्रभाव दिने हुन्छ। सेम तपाईँको अढैया दशामा पनि प्रभाव पार्छ, तर अढैया दशाको प्रभाव तपाईँको 2.5 वर्षको लागि चाहिँ हुन्छ। सिंह र धनु राशिका व्यक्तिहरू चाहिँ यो समयमा शनिको प्रभावमा पर्नेछन् र शनिको उपाय तपाईँले यही अनुसारले चाहिँ गर्न सक्नुहुन्छ।